अझै पनि हाम्रो समाजभित्र कतिपय महिलाहरूले आफ्नो यौन सम्बन्धी समस्या खुलेर बाहिर ल्याउन सकिरहेका छैनन्। योनिको समस्या सम्बन्धी जानकारी कतिलाई थाहा पनि हुँदैन र आफ्नो समस्या बाहिर ल्याउन नसक्दा उनीहरू यौन सम्बन्धी रोगको उपचारबाट वञ्चित भई यौन रोगको ठूलो समस्या झेल्न बाध्य भइरहेका पनि छन्। आमतौरमा हेर्दा गाउँले जीवन बिताइरहेका महिलाहरू यस्ता रोगको शिकार बढी भएका हुन्छन्। आशा गर्छु यो पोस्टले त्यस्ता महिला मित्रहरूको लागि केही सहयोग मिल्नेछ। यो पनि भन्न चाहन्छु कि कुनै पनि रोग कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्छ। रोगले कहिल्यै जात, धर्म, उमेर हेर्दैन। यो अङ्ग र त्यो अङ्ग भनेर रोगले कहिल्यै तपाईँको कुनै ठाउँ खोज्दैन। त्यसैले यसमा लजाउने डराउने गर्दै रोग लुकाउने गर्नु हुँदैन। नमस्ते मित्रहरू, सबैभन्दा पहिले यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै जानकारीमूलक भिडियो ल्याउँदै जानेछौँ। पुरुषको तुलनामा महिलाहरूमा सङ्क्रमणको समस्या बढी हुन्छ। महिलाहरूको प्रजनन अङ्गमा विशेषतः योनिद्वार र पिसाबद्वार नजिकै हुने हुँदा, तर पुरुषहरूको प्रजनन अङ्ग लामो हुने भएकोले गर्दा पनि पुरुषभन्दा महिलामा यौनजन्य सङ्क्रमण छिटो हुन्छ। महिनावारीको समयमा सबैले सेनिटरी प्याडहरू प्रयोग गर्नुहुन्छ भन्ने छैन, तर कपडाहरू त प्रयोग पक्कै गर्नुहुन्छ। त्यस्तो अवस्थामा सुतीको कपडाहरू प्रयोग गर्ने गर्नुपर्दछ। यसले महिनावारीको रगतलाई सोस्ने गर्छ। सुतीको कपडा प्रयोग गर्दा ध्यान भने अवश्य पुर्याउनुपर्छ। सङ्क्रमण हुने मुख्य समय र कारण नै त्यही बेला हो। त्यसैले महिनावारीको समयमा सरसफाइमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। जाडोको समयमा यदि नुहाउनमा समस्या भएमा मनतातो पानीमा थोरै मात्रामा डेटोल वा बेटाटिन पानीमा मिसाएर पनि प्रयोग गर्न सकिन्छ। यसले योनिमा हुने सङ्क्रमणबाट जोगिनका लागि मद्दत गर्छ, तर बेटाटिन वा डेटोलले नै योनी सफा भने गर्नु हुँदैन। सामान्यतया हामीले बाहिर लगाउने कपडाहरू एक दुई दिनमा धुन्छौँ, तर भित्री कपडाहरू दिनैपछि सरसफाइ गर्नु आवश्यक हुन्छ। भित्री कपडाहरूलाई सरसफाइ गर्दा सरफ पानीमा भिजाएर राम्रोसँग धुनुहोस्। जब निचोरेर सुकाउने बेला हुन्छ, आधा घन्टा डेटोल पानीमा भिजाएर घाममा सुकाउनुहोस्। यसो गर्नाले कपडा सफा पनि हुने भयो, सँगसँगै कीटाणुहरू पनि नरहने भए। यी उपायहरू अपनाई सरसफाइमा एकदम ध्यान पुर्याउनु भएमा यौनजन्य सङ्क्रमणबाट बच्न सकिन्छ। आफ्नो यौनाङ्ग सधैँ सफा राख्नुपर्छ भन्दैमा आवश्यकताभन्दा धेरै पखाल्नु चाहिँ हुँदैन। सधैँ अगाडि योनि मार्गतिरबाट पछाडि मलद्वारतिर पखाल्नु पर्दछ। यसले मलद्वारमा भएको जीवाणुलाई योनि मार्ग तथा पिसाब नलीमा जानबाट रोक्छ। योनि मार्ग सफा गर्न महँगो साबुन चाहिँदैन, सामान्य साबुनले पनि राम्रोसँग सफा गर्न सकिन्छ। सुगन्धित प्याड तथा योनि मार्गको छेउछाउमा पाउडर प्रयोग गर्नु हुँदैन। योनि मार्गबाट निस्कने हल्का चिल्लो पदार्थले योनि मार्गलाई स्वस्थ राख्न मद्दत गर्ने भएकाले त्यसलाई धेरै पखाल्ने काम गर्नु वा त्यसका सम्बन्धमा चिन्ता लिनु हुँदैन।